ओइ भाग्छु ए ज्याक्सन आइज, के भयो? ऊ मर्फी पो उडेर आयो है, मर्फी उडेर आयो, मर्फी उडेर आयो, मर्फी उडेर आए। अहिले घाम झुल्केको देखिन्ला जस्तो थियो, अहिले छैन। आज सन्डे प्यासेन्जर होला नि त। एक्लै कताबाट आइस? एक्लै कताबाट आइस? हँ, एक्लै कता हिँड, उतै हिँड, उतै हिँड, उतै हिँड,
मलाई त डर लाग्छ।
उतै हिँड, उतै हिँड, जा, उतै हिँड, उतै हिँड, डर लाग्छ अरे, उतै हिँड।
जा अगाडि जा। पर जा।
हेरौँ। ऐसिलु ऐसिलु दाना, ऐसिलु दाना, हेर्नु है, ऐसिलु दाना पाकेको रहेछ त अन्त कति त। यी यहाँ हेर्नु त, पुरै पाकेको रहेछ। मिठो छ कि छैन? मिठो रहेछ, पुरै रहेछ पाकेको। ए अहिले यो गाउँमा केटाकेटी छैन त, त्यसले गर्दा होला त पुरा। हेर्नुहोस् त, हामी पाकिरहेछ त, दामी पाकेछ। हेर्नुहोस् न, हो हेर्नुहोस् त, यति टिपेँ अघि उता पनि खाएँ क्या, टिप्नु साह्रो परेर क्यामेरा अफ गरेर टिपेँ नि त। अझै यतापट्टि पनि छ, यो साइडपट्टि पनि छ, दामी उतातिर पनि छ। इस हो, झन्डै झन्डै मिठै छ।
पानीले कुटेर मिठो छ।
यति बेसी त मैले अहिलेसम्म यहाँ आएर त खाएको थिइनँ, यति बेसी त यहाँ आएर खाएको छैन, झन्डै झन्डै यति यति नै खाएँ अघि।
बिहानै
के हुन्छ, खाइदिन्छु। दामी प्रकारले खाइयो, दामस खाइयो, दामस दामा खाइयो, दामस अमृत पत्ता त हो, दामी खाइयो बिहानै मस्तसँगले।
बिहानै खाइयो आउनु।
गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले राम्रोसँगले दिन सुरु गर्नुभयो होला। हाम्रो दिन चाहिँ आज अलिकति ढिलो निस्क्यो होला हामी है, आज अलिक ढिलो है, त्यस्तै 5:15 भएको थियो होला निस्किँदाखेरि, अलिकति ढिलो निस्क्यो। राति पानी परेको चिसो चिसो लाग्यो हो, त्यसले पनि त्यसले गर्दाखेरि अलिकति ढिलो आइयो। दुधवाला आज मात्रै यतिखेर मात्रै जाँदैछ। र जे होस् तपाईँहरूको आजको सन्डे मस्त बित्छ होला भन्ने कामना राखेको छु। अन्त आज हाम्रो पनि मेरो पनि काम त त्यस्तो खासै छैन आज त, त्यही टाइप गर्नु छ। त्यो अलिकति सिटा अम्लिसोको सिटा काटिदिनु छ यतापट्टि। श्रीमतीले आज रोप्ने होला नि त, हिजोकोले पुगेन, मैले काटेकोले मेरै 8वटालाई ठिक्क भयो। लु कल्चोना पनि ले पनि गायो है गीत। आहा, अब आइयो, अब एकछिन यता जति मेन्जो सेन्जो गरिन्छ, त्यहाँदेखि ग्रिन टी खाइन्छ, त्यहाँदेखि चाहिँ योगातिर लागिन्छ। आज अलिकति छिटो छ, छिटो गर्नुपर्ने छ योगा पनि। 5-6 मिनट छिटो आउनु भनेको छ आज योगामा क्या, अनलाइन योगामा है, अनलाइन योगामा। अझ चाहिँ अलिकति डाइजेस्टिभ प्रब्लम हुनेहरूको के केहरू बताउने अरे त, त्यसले गर्दा अलिक छिटो आउनु भनेको छ। अब म त त्यसै भने छिटै नै पुगिरहेको हुन्छु त्यहाँ, छिटै नै रेडी भइरहेको हुन्छु अनलाइनमा, एकदम रेडी कम्प्युटर खोलेर कि। त्यसले गर्दाखेरि मलाई त त्यस्तो समस्या छैन। यहाँ हेर्नुहोस् त, दामी पलाएको छ है यो गुराँस। तेरो चाहिँ नि यो कम्ती भङ्गेराहरू त नि है, पुरै यहाँनिर बच्चा काटेको छ ठिक्क जस्तो लागिरहेको छ मलाई चाहिँ। है है, बत्ती गयो कि छ, इज कि नो is छैन रहेछ बत्ती, यो रिचार्ज भएको मात्रै बल्दो रहेछ। अब ग्रिन टी खाइन्छ, उसके बादमै चलिन्छ। आज राति पानी पर्यो, त्यस्तो ठुलो पनि परेन, साह्रै सानो पनि होइन, निकै नै राम्रै पऱ्यो पर्नु चाहिँ, मजाले माटो भिज्ने टाइपले नै परेको। यो बिँ पनि फुल्नु थालेछ, यहाँ चाहिँ एउटा फलेछ पनि। यसपालि चाहिँ बिँको बिरुवै छैन, यिनीहरूले नै खानुपर्छ होला भन्ने भइरहेछ। अब केही खोर्सानी चाहिँ मजाले भिज्यो भन्ने चाहिँ छ, हेरौँ के कसो। र यतिको भिजेकै रहेछ, चल्छ यति मजाले नै। यो पनि फल्न थालेछ। मेरो सानो छोरी र मिसेसको चाहिँ बेस्ट हो नि त हो। र योगा सकेर चाहिँ यता आएको। आज डाइजेस्टिभ सिस्टमको अलिकति एक्स्ट्रा पनि थियो त, अघि बिहानै मैले भनेको थिएँ नि तपाईँहरूलाई। एउटा टिप्नुपर्ने छ, यो टिपेर लानुपर्ने छ, अस्ति सक्यो त। ल त्यसो भन्दाखेरि आज यसलाई यो खोर्सानीलाई कलम काटिदिन्छु, त्यही फेदमा अलिकति कोट्याएर मल लगाइदिन्छु। त्यो एउटा मेरो काम छ आज। काम त्यस्तो छ, कतिवटा छ अब त, चारवटा मात्रै रहेछ पोमेलो त। ए यहाँ छ एउटा, पाँचवटा, एउटा मैले लिएँ, छवटा। ल ल र ल, यहाँ हेर्नुहोस् त, वाइट गुलाब पनि फुलेको छ त। दामी फुलेको छ। यहाँ पनि हेर्नुहोस् एउटा कोपिला लागिरहेछ। यो चाहिँ अब अहिले घाम लाग्नु भने त फक्रिन्थ्यो होला क्या, आज घामै लागेन नि त। त्यसले गर्दाखेरि चाहिँ किराले खाएको छ कि के भएको छ यो? किरा लागेको त होइन नि त है, किरा लागेको त होइन, मजाले आइरहेको छ। यसरी आउँछ नि त यसको के भन्छ कलम काटी टाइम टाइममा भनेदेखि चाहिँ। इस मिसेसको बेस्ट कुरा पनि छ है यहाँ। मिसेसको बेस्ट, हाम्रो म्याडमको बेस्ट। अब 8 बज्नु लागेको छ, अब खाना खानुपर्छ। 8 बजेर दबाई खाएर चाहिँ खाना खाइन्छ। अछु कस्तो जाडो भयो त मलाई त।
अहिले बिहानको 11 बजिसकेको छ, दिउँसोको भनौँ न, दिउँसोको 11 बजिसकेको छ। पुरा जाडो भएर म त पलङमै पल्टेर मस्तसँगले सुतिबसेँ क्या टिभी हेर्दै। यहाँ म्याडम चाहिँ उता के गर्दैछिन् कोनि, मलाई चिया दिइराखेर। ए मैला कुचैला डढाउने पो रहेछ क्या। जलाएर चाहिँ गर्नु पर्थ्यो नि, जलाएर गऱ्यो भए त हुन्थ्यो बरु। आज घाम नलागेकोले गर्दा होला कि यो सेतो गुलाब पनि जस्तो त्यस्तै छ, फक्रेन फक्रेन, अलिकति त फक्रियो है, यतिको त फक्रियो नि। त्यो हेर्नुहोस्, यो पनि यस्तो छ हौ मौसम, हेर्नुहोस् न बाहिर। एकछिन नामथाङ जाने विचार थियो, अल्छी लागिरहेछ हौ, के हो के हो। तल कम्प्युटर रुममा पनि गएको छुइनँ। यति साह्रो जाडो के अचम्म हौ। टेम्परेचर चाहिँ इन्टरनेटमा चाहिँ सो गर्दैछ 21 डिग्री, तर मलाई चाहिँ जाडो भइरहेछ 8 डिग्री जस्तो। डढेलो लाउन आँट्यो एउटाले उतला हो। यो हेर्नुहोस्, अहिले आगो ताप्न आएको यहाँ, जाडो भएर नि आगो ताप्दै गरेको हो। यो कहाँबाट भएको सुन्तला यता ल।
सबै चाहिँ नलडाउ भत्किया छैन न दाउरा हो नि काँडा काँडा।
ए हो, होस् त, म त डराइयो भन्दै थिएँ, ताप्नु पऱ्यो आगो भन्दै थिएँ त। तसँगले जाडो कस्तो भएको हौ मलाई त अचम्म नि। हेर्नु नि म कस्तो भइरहेको छु अहिले। टोपी सोपी लाएर यस्तो टक्कै मध्ये हिउँद जस्तो नि, ज्याकेट त्यसरी नै लगाएको छु, टोपी ड्याम्मै लगाएको छु, र पनि जाडो भइरहेछ क्या अचम्म। यस्तो प्रकारले ढाड सेक्दै गरेको निकै बेर भयो त तातो, अहिले निकै तातो भइरहेछ। त्यो गुगललाई सोधी हेरेको के भएको अन्त, ओल्ड एजले पनि हुन्छ अरे त्यस्तो भनेर भन्दै थियो। अरू कुरा त पुरो कारणहरूमा ओल्ड एज पनि एउटा कारण हो भनेर भन्दै थियो। म त यो के अरे अचानक टेम्परेचर यसरी फेरि जुन महसुस हुन्छ कि फिल हुन्छ नि, त्यो फिल भएको टेम्परेचर चाहिँ एकदम चिसो हुन्छ हौ यहाँ चाहिँ। कुनै किन हो अचानक म अस्तिदेखि एक्सपिरियन्स गर्दैछु त्यस्तो खालको क्या। काम केही गरिएको छैन, केही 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 आज मरिकाटे नि, मरिकाटे गरिएको छैन है। आगो नतापेको चाहिँ मैले कति भएको थियो नि त, वर्षौँ भएको थियो, आज ताप्यो हेर्नुहोस् न। पानी अलिक पर्छ कि जस्तो भइरहेछ, बिहानको जस्तो थियो त्यस्तै थियो छ अहिले पनि। था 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 न्यानो भयो, न्यानो भयो, न्यानो भयो, न्यानो भयो, न्यानो भयो, न्यानो भयो। यहाँनिर बगनबिली अस्ति काटेको क्या, कलम काटेर ल्याएर चाहिँ राखेको थिएँ नि त, त्यो जम्मै हालेको हो आज चाहिँ।
गर्मी भयो।
गर्मी भएको?
अहिले त गर्मी भयो।
अरे मलाई चाहिँ भर्खर तातिँदैछ। धुवा गयो उकालो। अब चाहिँ बले दामीसँगले। ल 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 ल। अब चाहिँ निकै तातियो। काम त कम्ती छैन नि, मैले सोचेको चाहिँ नि के के काम छ भनौँ भन्नु तपाईँहरूलाई। एउटा काम चाहिँ के थियो मलाई सोचेको भन्दाखेरि चाहिँ यो जरिङ्गोहरू जति छ नि, हेर्नुहोस् यहाँ जरिङ्गोको बिरुवाहरू पुरा छ नि, यहाँ छ, त्यहाँदेखि यहाँ पनि छ, यहाँनिर हेर्नुहोस् त खोर्सानीको पल्लोपट्टि, त्यहाँदेखि यहाँनिर छ, यहाँनिर हो, यो भुर्कुट छ यहाँ, यहाँ यतिको यो त सारी पो हाल्नुपर्ने जस्तो भइरहेको छ। यसलाई चाहिँ कतै क्या मजाको ठाउँ बनाएर चट्टै पारेर सारिदियो भने आगो ताप्ने आएछ फेरि, लगाउ लगाउ बल्यो भने तापिन्छ फेरि हो। यसलाई चाहिँ मैले चटक्कै एउटा कतै क्या अलिक पर्मानेन्ट ठाउँमा रोपिदिउँ लस्करै भनेर सोचिरहेको। यसको रोपिदिएपछि चाहिँ यो कम पेरिनियल कुरा हो नि त, पेरिनियल भन्दा पनि यो त के भन्छ यसलाई, यो निकै समयसम्म 3-4 वर्षसम्म मजाले यसको गाना हुन्छ मुनि हो, सालियाना पलाउँछ, हिउँदमा मर्छ अनि सालियाना पलाउने हो नि त। आमामा बादल पो आयो त ड्याम्मै, लु हेर्नुहोस् त। त्यस्तो हो नि त यो जरिङ्गो चाहिँ फेरि हेल्दी पनि हो, अनि फेरि आफैले रोपेको कुरा, केमिकलहरू केही लगाएको हुँदैन। त्यस्तो लु फेरि धुवाँ भए। त्यो सोचिरहेको थिएँ, खोइ त जाँगरै छैन आज। के हो, सोरेङ बिएड कलेजमा कति 29-30 तारिक के प्रोग्राम सेमिनार के छ भनेर बोलाइ त रहेको थियो, कन्फर्मेसन केही गरेको छैन, चिठी पठाएर ढुक्कै बसिरहेछ, कन्फर्म नगरी गर्दैन, के हो कुनि, कि क्यान्सल भयो कि। अब कन्फर्म गरेन भने त जाइँदैन, कन्फर्म गऱ्यो भने त जाइँदैन कहाँ हो अब, यहाँबाट यति टाढो, गाडी आफै ड्राइभ गरेर है जानु छ। त्यस्तो छ है। अलिक चाहिँ तातियो अब चाहिँ भन्दा पनि केही जाडो चाहिँ छ, अघि जस्तो जाडो चाहिँ छैन, तर 12 बज्यो नि त, 12 बज गई ल, 12 बज गई ल। धुवाँ गर्न आयो अरे, ढाड तातियो नि अब। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, यसको चाहिँ 2-3 वर्षको लागि हुन्छ भनेर। यो पोहोर हो कि परारको सालको हो, 2-3 वर्ष पनि निकै वर्ष पो हुन्छ त। यतिकै अस्ति नै उम्रेर यसको सब्जी पनि खायौँ, यसको टुसा भचाइओरिकन अझै आउँदैछ टुसाहरू। अब यो हिउँदोमा त्यतिकै मर्छ अनि फेरि बर्खामा आउने हो नि त। यहाँ पनि छ त्यस्तै, यहाँ हेर्नुहोस् त, यहाँ पनि छ, यहाँनिर हो। यो पनि अस्ति भचाइओरिकन सब्जी खाएको। त्यस्तै ऊ माथि पनि छ एउटा, यहाँनिर क्या, यो हिजोको पालङ्गी साग रोपेको यहाँ छ नि, यहाँ अलि छोपिएछ हो त्यसलाई त। अस्ति यहाँ भाँचेको यो तिनवटा मात्रै छ र पनि एक छाक मजाले भएको थियो। त्यस्तै अब पानी पर्ने रहेछ, हेर्नुहोस् त, पानी पर्ला जस्तो अहिले बल्यो त मजाले। होस्, अब तातियो। अब सिटा काट्नुपर्ने छ, खोर्सानी सार्नुपर्ने भनेर भन्दैछ श्रीमती कि। अब सिटा, त्यो सिटा हिजो जस्तो क्या बार लाउने सेफ्टी, असिना सेफ्टी काट्नु पऱ्यो। जान्छु, अल्छी गरेर हुँदैन साँच्ची। त्यसो भन्दा नि यहाँ हेर्नुहोस् त, मल, यो चाहिँ मल हो, माथिल्लो घरबाट बुहारी र त्यहाँको भाइले र बुहारीले ल्याइदिएछ। यहाँ पनि छ, यहाँ पनि यो तिन बोरा, यो तिन बोरा, यो बोरा भयो, यो बोरा, यो तिनवटा बोरामा छ। खासमा ल्याएको चाहिँ चार बोरा भरिभरि ल्याएको रहेछ। यहाँ ऊ माथि रोडसम्म ल्याइदिएछ कि। त्यहाँदेखि अब म त पलङ बसेर टिभी हेरेको थिएँ, मिसेसले बिचरा आफै फार्दै फार्दै ल्याएर यहाँ राखेछ। अब यो थप्दा भयो नि त, अस्ति रोपेको होला है। हो, हेर्नुहोस् त, हिजो पनि तपाईँहरूलाई देखाएको, आज पनि देखाइदिएको नि। कस्तो दामी भइरहेछ, पानी पर्ला जस्तो छ आकाश भने। यतापट्टिको नि यो पनि हेर्नुहोस् त, क्या दामी भइरहेछ है। फुल चाहिँ यति सुन्दर हुन्छ कि त्यो क्या हेर्नेलाई वाक्क हुन्छ कि बा, तर देखाउनेलाई चाहिँ वाक्क पटक्कै नभएको जस्तो भएको छैन तपाईँहरूलाई? कति देखाएको भन्ने पनि हुन्छ होला तपाईँहरूलाई है।
हेर्नु कस्तो मजाको छ भइरहेको छ अन्त। ए यहाँ हो यस्तो मजाको भइरहेछ। र फ्युसिया पनि के लुर्के फुल के भन्छ यसलाई, घन्टी फुल, घन्टी फुल पनि हेर्नुहोस् त। अब भने चटक्क भइरहेछ, तर पानीले कुट्छ होला अब यहाँ, पानी पर्ला जस्तो भइरहेछ हो, त्यस्तो छ। हेर्नुहोस् अन्त पानी पर्दैछ नि अब यो नामथाङ जानुपर्ने थियो, खोइ कुन हो। ल हेर्नुहोस् है, रात पऱ्यो, अब 5 बज्यो टक्रक्कै। एकछिन यहाँ कम्पिटिसनमा कस्तो प्रकारले रोपेछ भनेर आएको हेर्नु। त्यसो भन्दाखेरि मैले त्यो सिटा काट्नु भ्याइनँ नि त, भ्याइनँ मिन्स पानी पर्न थालिहाल्यो, त्यसले गर्दाखेरि काटिनँ। हेर्नुहोस् त मजाले रोपेछ हो। कति बोट भयो, 1 2 3 4 5 6 7 8 9 10 12वटा 13वटा बोट पो रहेछ त। नामथाङ गएँ, पान खाएँ, खोर्सानी सकेको थियो घरमा, खोर्सानी अस्ति थर्सडे ल्याउनु बिर्सेछ त, त्यसले गर्दा यस्तो प्रकारले चाहिँ सेफ्टी यस्तो प्रकारले दिएछ साथीले, सेफ्टी यस्तो प्रकारले दिएछ। र आज चाहिँ काम त्यस्तो खासै भएन, खासै गरिएन काम भनेको नि भन्नु मतलब। नामथाङबाट आएर चाहिँ म सिधै कम्प्युटर रुममा पसेँ र त्यहाँ नै यताउति के गर्न थालेँ र अहिले भर्खर बाहिर निस्किएर 5 बजे बज्यो त। कसरी रोपेछ अब कम्पिटिसन कुरा हो नि त, त्यसले गर्दा कसरी रोपेछ भनेर हेर्न आएको। यहाँ माथिल्लो घरको बुहारीले बिँको बिजन पनि दिएको रहेछ त, त्यो पनि यहाँ रोपिरहेछ। अझै छ हौ त्यो अघिको आगो दिउँसोको क्या, धुवा आउँदैछ अलिअलिको, मर्छ होला हौ मर्नु त। यहाँनिर ठाउँ ठाउँमा अहिले रोपिदिएको चाहिँ रहेछ। म नामथाङबाट गएर कम्प्युटरमा बसेपछि चाहिँ यो हो देख्नुहुँदैछ, 1 2 3 4 5 4 5 6वटा जस्तो। त्यस्तो खासै त मलाई चाहिँ मन पर्दैन त, मन पर्नु चाहिँ वास्तवमा मलाई मनपर्ने त बैगुनै हो। है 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 है। दिनको गति, दिनको अरे बेलुकीको गति चाहिँ यस्तो छ।
सबैजनालाई आज निकै रात पऱ्यो, 7 बज्न आँटिसकेको छ आज। यो मलाई मनपर्ने गीत कि, तर बजाउनु चाहिँ जानिँदैन क्या, त्यस्तो खालको गीत हो नि त। आजै जाडो निकै जाडै छ। हामीलाई मात्रै जाडो भएको होइन रहेछ नि त। जाडो चाहिँ नि तपाईँको पल्लो घरको भाइ र बुहारी अनि त्यहाँ छोरा सबैले ज्याकेट लगाइरहेको थियो आज क्या। त्यसले गर्दाखेरि जाडो चाहिँ हामीलाई मात्रै भएको होइन, सबैलाई भएको रहेछ भन्ने कुरा। अब अनि नामथाङमा पनि निकैले सबैले नै ज्याकेटै लगाएको थियो, त्यस्तो थियो। र आज के हो, डिप्रेसनले गर्दा त्यस्तो भएको हो कि एटमोस्फेरिक टेम्परेचर पत्तो लाग्दैन क्या गुगललाई कि त्यस्तो लाग्यो क्या। 21 डिग्री सेल्सियस देखाइरहेको थियो नि त। र जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु है। तपाईँहरूलाई थाहा छ मैले भन्ने कुरा, तपाईँ भनिरहँदिनँ आज चाहिँ म क्या, त्यति नै हो। तपाईँको आजको रात एकदमै साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदमै जोस जाँगरसँग उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट।